आज हाम्रो खाजामा छ करेन्ट चाउचाउ। यो चाहिँ मेरो मोटु भदैको चाहिँ एकदम बेस्ट हो कि उसलाई यो खानु पाएपछि जस्तो पिरो पनि खान्छ, तरकारीमा यति पिरो भयो भने पनि खाना खाँदैन। यो चाहिँ करेन्ट चाउचाउमा परेको डाइटहरू होला, भिटामिन, यसले नै होला हामीलाई ठिकै छ साथी हो, खानुपर्छ कहिले कहिले जङ्क फुडहरू पनि। मैले बोइल गरिसक्यो होइन। अब यसलाई मजाले यो चाहिँ प्ल्यात्तै बोइल चाहिँ नगर्नु, सबैको आफ्नो आफ्नो तरिका हुन्छ ल, मैले जानेको बुझेको। यसलाई चाहिँ हाफ बोइल मात्रै गर्ने के। अनि यो चाहिँ अन्डा बोइल गर्यो। अब मलाई चाहिँ यसमा यो अनि आम्लेट, ससेस, हरियो सबै चिज राखेर बनायो भने मेरो लागि त झन् बेस्ट हो कि। अनि यसलाई बोइल गरेर मैले चाल्नीमा पनि राखिसक्यो। अब यसलाई राखेर अब यसले कोहीले चिसो पानीले पनि गर्ने रहेछ, मैले चाहिँ गर्दैन। अब यसमा हुने सबै डाइट के भिटामिनहरू यसमा राख्ने, अन्डा पनि यसमा राख्ने, सबै पिरोहरू चाहिँ मैले यसमा राखिसक्यो। अब यसलाई मजाले मोल्ने। अब यसरी मोलिसकेपछि तर मलाई पनि बेस्ट हो, म चाहिँ त्यति खाँदिनँ कि, म चाहिँ 4-5 महिना 2 महिनामा खाने हो, बच्चाहरूलाई नि दिँदैन। तर मेरो भदै चाहिँ यस्तो बेस्ट हो उसलाई होइन, उसको लागि अनि हामी सबैको लागि केही हुँदैन कहिले कहिले खाँदा है। मलाई चाहिँ ठिकै लाग्छ, सधैँ खानु चाहिँ राम्रो होइन, अब कहिले कहिले खाँदा त्यस्तो केही हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। यति भइसक्यो, अब यति मजाले खान्छ मेरो भदैले है। आज मेरो पनि ढेँडो खाएको मुखमा यो खाएपछि अलि स्वाद पनि फेरिने भयो, मेरो पनि बेस्ट हो। हेर्नु न कसरी खान्छ नि यो मोटुले, यति मजाले खान्छ। तरकारीमा यति प्याजको टुक्रा पर्यो भने पनि केलाउने बच्चा, पिरोको त कुरै नगरौँ, तर यो चाहिँ जति पिरो भए पनि खाने कि। ल हेर्नु न यस्तो मजाले खान्छ कि है। मेरो पनि बेस्ट हो, बेस्ट त होइन। एक दिन चाहिँ ऊ र म चाहिँ सँगै बसेर खानु पऱ्यो कि साथी हो, इन्जोय गर्नु ल, केही छैन।